पापीले गर्दा आज यस्तो दिन आयो। त्यो पापी गुण्डालाई मैले भेटाउन मात्रै, त्यो पापीलाई कसरी सजाय दिलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। काहीँ नभएको पापी रहेछ।
पापी? कसलाई पापी भनिरहेकी छेस् त? आफू कस्ती हो, आफूले कस्ता कस्ता गल्ती गरेकी छु भन्ने विषयमा कहिले सोचेकी छस्?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ प्रीया भने चाहिँ जङ्गलमै फसिसकेका छन्। साथीहरू, सागर कान्छी लगायत आफ्नो देहरहरू सबै जङ्गलबाट बाहिर निक्लिसकेपछि गुन्डा र प्रीया मात्र बाँकी थिइन् भने साथीहरू, अहिले भने प्रीया भने एकदमै फसिसकेका छन्। साथीहरू, अर्काको नराम्रो चिताउने मान्छेको कहिले पनि भलो हुँदैन साथीहरू। त्यस्तै नै अहिले भने प्रियालाई त्यस्तो भएको छ साथीहरू। हेरौँ एकैछिन।
जस्तो पनि पाप गर्न पछाडि नहट्ने अनि अरूलाई पापी भन्ने, अरूलाई दोष लगाएर बस्ने। तैँले मेरो र मेरो श्रीमानको जीवनमा त्यति ठुला ठुला घटना नघटाएकी भए, त्यति ठुला ठुला षड्यन्त्र हाम्रो विरुद्धमा नरचेकी भए आज तेरो जीवनमा यो सब हुन्थ्यो। तँ जस्तो सुकै पाप गर्न पनि पछाडि नहट्ने पापिनी भएको कारणले गर्दा तेरो सङ्गत पनि त्यस्तो पापीसँग भयो। अनि त्यो पापीले तेरो इज्जत लुटेर तेरो यो हालत बनाइदिएर गयो।
कान्छी, त फेरि यो जङ्गलमा त किन आइस?
म यहाँ तेरो अवस्था हेर्न आएकी हुँ।
साथीहरू, वास्तवमा भन्नु पर्दा भने कान्छी आएको होइनन्। कान्छीलाई प्रियाले धेरै दुःख दिएको र कान्छीको जस्तै चाहिँ एउटा आत्मा जस्तो भएर आएको साथीहरू। तर भने प्रियाले जति सागर कान्छीलाई दुःख दिए यसको सजाय भोग्नै परेको छ साथीहरू, र भोग्नै पर्छ। र के कस्तो लागिरहेछ साथीहरू तपाईँलाई? प्रियाले यतिको दुःख पाउँदा तपाईँहरूलाई के कस्तो लागेको छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु है त।
राम्रोसँग थाहा थियो, जुन दुःख तैँले मलाई र मेरो परिवारलाई दिएकी थिइस्, त्यो दुःखको बदला त एक न एक दिन ईश्वरले तँसँग लिन्छन् भन्ने कुरामा म ढुक्क थिएँ। त्यो पापी र तँलाई एकसाथ जङ्गलमा बाँधेर हिँड्दा नै मलाई मनमा कता कता लागिसकेको थियो, त्यसले अब तँलाई यत्तिकै छोड्दैन भनेर। त्यसैले तेरो अवस्था के भएछ, त कुन बिजोगसँग जीवन कटाइरहेकी छेस्?
साथीहरू, अहिले भने सागर र कान्छीलाई दुःख दिने प्रियालाई भने अब चाहिँ एकदम बल्लाले राम्रोसँग सजाय मिलेको छ। र साथीहरू, राम्रो मान्छेको खुट्टा तान्दाखेरि भने यस्तै हुन्छ, प्रियाको जस्तो हालत हुन्छ साथीहरू। र भने यता अब सागर कान्छी भने एक आपसमा मेलमिलाप भइसकेको छन् भने साथीहरू, प्रीया भने जङ्गलमा एक्लै एक्लै भइसकेका छन् साथीहरू। हेरौँ के हुँदो रहेछ
भन्ने कुरा हेर्नको लागि म यो जङ्गल आएको।
ए, भनेपछि त मेरो अवस्था हेरेर मेरो दुःखमा खुसी हुन आए कि?
तेरो दुःखमा दुखी हुने त सायद अब यो संसारमै कोही पनि छैन होला। तँ जस्ती पापी जो अरूको खुसीमा जल्छेस्, अरूलाई दुःख मात्रै दिन चाहन्छेस्, तँ जस्तीको दुःखमा को खुसी हुँदैन र? आज म आफू सफल भएको महसुस गरिरहेकी छु। मेरो श्रीमान मेरै साथमा हुनुहुन्छ र हामी एक अर्कासँग असाध्यै खुसी छौँ। अनि त
कुरो कान्छीको एकदम सही हो साथीहरू। अब भने सागर र कान्छीको फेरि पनि मिलन भइसक्यो। अब भने सानो तिनो समस्याले कहिले पनि सागर र कान्छीको जोडी छुट्ने छैन। र यता प्रीया त प्रीया नै भइगइन् साथीहरू। प्रियाले यति धेरै सागर र कान्छीलाई छुटाउने प्रयास गर्दै थिए साथीहरू, तर सबैजना असफल भइसकेका छन्। यति धेरै माया गर्ने जोडीलाई छुटाएको भए पाप लाग्ने थियो। प्रियाले केही मात्रै प्रयास गरेका थिइन् छुटाउनुको निम्ति, बदला लिनुको निम्ति भने अहिले त्यसको बदलामा प्रीया भने जङ्गलमा फसेर भने एकदमै बिजोग भइसकेका छन् साथीहरू।
जो मलाई र मेरो श्रीमानलाई छुटाउन चाहन्थिस्, आज त यस्तो हालतमा बस्नु परेको छ, त्यो पनि बलात्कृत भएर। तेरो पाप अति नै बढेको कारणले गर्दा होला तेरो सङ्गत पनि त्यस्तै महापापीसँग भयो, जसले तँलाई बलात्कार गरेर यो हालतमा पुर्याएर छोडिदियो। अब यो त के हालत हो र तेरो? यो भन्दा
ओ my God साथीहरू, यति धेरै प्रियालाई त यति धेरै तनाव भइसकेछ साथीहरू। सागर र कान्छीको दुश्मन नभइदिएको भए त साथीहरू यहाँसम्म पनि आउँथेनन्, यतिखेरसम्म राम्रै हुन्थिन् प्रीया। तर जब चाहिँ सागर र कान्छीको खाल्डो खने नि तबदेखि भने साथीहरू प्रियाले भने नराम्रो सजाय पाइसकेछन् साथीहरू।
गए गुज्रेको हालत त हुन बाँकी नै छ। जब तेरो पेटमा त्यो पापीको बच्चा हुर्कदै बढ्दै जान्छ तब तँलाई झन्झन गाह्रो हुँदै जान्छ, कष्ट हुन्छ, तर तैँले चाहेर पनि के गर्न सक्दिनस्। एक दिन तेरो कोखबाट त्यो चेलीबेटी बेचबिखान गर्ने महापापीको पाप निस्किन्छ। आमा यस्ती पापिनी, बाउ त्यस्तो पापी, दुईटा पापीहरूको मिश्रणबाट निस्किएको बच्चा कस्तो हुन्छ होला?
कस्तो हुन्छ होला साथीहरू? अब आमा पनि त्यस्तो पापिनी, बाउ पनि त्यस्तो पापी, त्यहाँबाट निक्लेको बच्चा कस्तो हुन्छ त साथीहरू? अब भने आउने एपिसोडमा भने साँच्चीकै सन्तान भयो भने त एकदमै एक्सन मुभी जस्तो नै भएर आउला जस्तो लागिरहेछ साथीहरू। कान्छी च्यानल पनि, कान्छी सिरियल पनि साथीहरू वास्तवमा भन्नुपर्दाखेरि एकदमै राम्रो छ अहिलेको एपिसोड साथीहरू। तपाईहरुलाई कतिको मन परेको छ त साथीहरू? यदि मन परेको छ भने साथीहरू र नियमित हेर्नुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला।
अनि त्यही बच्चाले तँलाई पल पल दुःख दिएर सताएर तैँले आजसम्म जतिजनालाई दुःख दिएकी छस्, जतिजनाको घर बिगारेकी छस् नि, तेरो जिन्दगी तेरै बच्चाले त्यसै गरी बिगारिदिन्छ। तैँले सुनेकी छस्? कुनै कुनै छोरा मान्छेहरूले आफ्नै आमालाई मारेर बलात्कार गरेर फालेका घटनाहरू छन्। ती कस्ता बच्चाहरू
हो साथीहरू? तेरो पनि त्यस्तै हुन्छ भनेर भन्न लागिरहेको छिन् कान्छीले साथीहरू। वास्तवमा भन्नुपर्दा अब सजाय भनेको त प्रियाले एकदमै राम्रोसँग पाइसकेको छन् साथीहरू। र हामी भिडियोको अन्तिम अन्तिममा पनि आइसकेका छौँ साथीहरू, एकैछिन सुनौँ है त।
ती कस्ता छोराहरूले गर्न सक्छन् त्यस्तो घटना? कस्ता खालका छोरा मान्छेहरूले घटाउन सक्छन् थाहा छ तँलाई? त्यस्तो घटना घटाउने भनेको तँ जस्ती पापिनी आमा अनि जसले तँलाई बलात्कार गर्यो नि त्यो पापी, त्यो जस्तो पापी बाउको मिश्रणबाट निस्कने छोराहरूले यस्तो घटना घटाउने।
ओ my God साथीहरू, कान्छीले एकदम सही कुरा भनेका छन् भने साथीहरू यो कुराले भने प्रियालाई भने एकदमै धेरै धेरै नै तनाव भइसकेको छ साथीहरू। र अर्को भिडियोमा हामी चाहिँ भेट्ने बाचा गर्दै अहिले भने हामी छुट्टिन चाहन्छौँ त साथीहरू, शुभ दिन।
तेरै कोखबाट निस्किएको त्यो छोराले हो, छोरा नै जन्मिन्छ तेरो कोखबाट, अनि त्यही छोराले तँलाई पल पल दुःख दिँदै।